लमजुङमा यही चैत महिनामा दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन हुने भएको छ। दादुरा रुबेला रोग निवारणका लागि राष्ट्रिय कार्यक्रम अन्तर्गत जिल्लामा दुई चरणमा पाँचौं राष्ट्रिय दादुरा रुबेला खोप अभियान हुने भएको हो। जिल्ला स्वास्थ्य कार्यालय लमजुङका अनुसार आगामी चैतको 8 देखि 16 गते र चैत 21 देखि 30 गतेसम्म गरी दुई चरणमा सो अभियान सञ्चालन हुने भएको हो। पहिलो चरणको अभियानमा बेसीशहर नगरपालिका, सुन्दरबजार नगरपालिका, दोर्दी र मर्सङदी गाउँपालिकामा खोप अभियान सञ्चालन हुनेछ भने दोस्रो चरणमा मध्य नेपाल राइनस नगरपालिका, कोलासोथार र दुधपोखरी गाउँपालिकामा अभियान हुने जिल्ला स्वास्थ्य कार्यालय लमजुङका प्रमुख अमर दवाडीले बताउनुभयो। दुवै अभियानमा जिल्लाका करिब 14,418 बालबालिकालाई दादुरा रुबेला विरुद्धका खोप लगाइने स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा दादुरा रुबेला सम्बन्धी रोग शून्यमा पुर्याउने लक्ष्य भए पनि त्यस्तो अवस्था नभएकोले नियमित खोप बाहेक अभियान नै सञ्चालन गर्नु परेको कार्यालय प्रमुख दवाडीको भनाइ छ। खोप अभियानका लागि जिल्लामा 325 स्वास्थ्यकर्मी परिचालन गर्ने तयारी छ। जिल्लाका 630 खोप केन्द्रमा प्रत्येक केन्द्रमा 2 जना स्वास्थ्य स्वयंसेविका पनि परिचालनको तयारी गरिएको स्वास्थ्य कार्यालय लमजुङले जनाएको छ। यसअघि जिल्लामा सन् 2004, 2008, 2012 र 2016मा यस्ता अभियान सञ्चालन गरेको थियो। तर दादुरा रोग नियन्त्रणका लागि सरकारले राखेको लक्ष्य प्राप्त नभएपछि पुनः अभियान सञ्चालन गर्नु परेको स्वास्थ्य कार्यालयले जनाएको छ। नेपालमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युको मुख्य कारक मध्ये दादुरा रोगलाई मानिएको छ। दादुरा रुबेला विरुद्धको खोप बच्चा जन्मिएको 9 महिना र 15 महिनामा गरी अनिवार्य 2 पटक लगाउनु पर्छ। जिल्लाको तथ्याङ्क अनुसार 70% बालबालिकाहरूले पहिलो चरणको दादुरा खोप लगाएका छन् भने 76%ले दोस्रो चरणको दादुरा खोप लगाएको पाइएको छ। यसअघि लमजुङ जिल्लालाई 2073 सालमा पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिसकिएको छ।